हेलो साथीहरू, नमस्ते। Welcome to my channel Anthropology in Nepali. आज म यहाँहरू समक्ष एमए सेकेन्ड सेमिस्टरको कास्ट, एथनिसिटी एन्ड नेसनलिजम सब्जेक्टको युनिट 3को फ्रेडरिक बार्थद्वारा लेखिएको Theories on Ethnicity: Introduction to Ethnic Groups and Boundaries लिएर उपस्थित भएकी छु। आशा छ यहाँहरूको लागि उपयोगी हुनेछ र अब म ढिलो नगरी भिडियोतर्फ लाग्दैछु। 1928मा लिप्जिङ, जर्मनीमा जन्मिएर 2016मा मृत्यु भएका Frederick birth Norwegian social anthropologist हुन्। उनी आफ्नो एथनिसिटी एन्ड सोसियल अर्गनाइजेसन सम्बन्धी ग्राउन्ड ब्रेकिङ वर्कका लागि प्रसिद्ध छन्। आफ्नो प्रारम्भिक समय नर्वेमा बिताएका बार्थले ओस्लो युनिभर्सिटीबाट शैक्षिक यात्रा सुरु गरेर सिकागो युनिभर्सिटीबाट सोल्ट्याक्सको सुपरभिजनमा 1957मा सोसियल एन्थ्रोपोलोजीमा पिएचडी गरेका थिए, जसले उनको भविष्यको योगदानका लागि आधार खडा गर्यो। उनले आफ्नो प्रारम्भिक रिसर्चहरूमध्ये एक पाकिस्तानको स्वाट भ्याली, SWAT, स्वाट भ्यालीका पठान कम्युनिटीमा फिल्डवर्क गरेका थिए। यो एक्सपिरियन्सले बार्थलाई एथनिक आइडेन्टिटी र सोसियल अर्गनाइजेसनका कम्प्लेक्सिटीमा बहुमूल्य अन्तर्दृष्टि प्रदान गर्यो र यस विषयमा उनको कामको मुख्य जग बसायो। 1969मा बार्थको ground breaking book Ethnic Groups and Boundaries: The Social Organization of Culture Difference शीर्षकको पब्लिस भयो। उनको यस इन्फ्लुएन्सियल वर्कले एथनिक आइडेन्टिटिज फिक्स्ड वा प्राइमोर्डियल होइनन्, सोसियली कन्स्ट्रक्टेड र परिवर्तनको विषय हो भन्ने आर्गुमेन्ट गर्दै एथनिसिटी सम्बन्धी ट्रेडिसनल अन्डरस्ट्यान्डिङलाई च्यालेन्ज गर्यो। बार्थको एथनिसिटी सम्बन्धी डाइनामिक पर्सपेक्टिभले एन्थ्रोपोलोजिकल फिल्डमा क्रान्ति ल्यायो र स्कलर्सहरूको जेनेरेसनलाई कल्चर एन्ड आइडेन्टिटी सम्बन्धी उनीहरूको दृष्टिकोणलाई रिथिङ्क गर्न इन्सपायर गर्यो। एथनिक ग्रुपलाई जेनरली उनीहरू सुपेरियर इन्फेरियरको हिस्टोरिकल बाउन्ड्रीको आधारमा छुट्याउँछन्, जस्तै कहाँबाट आए। नेपालको उदाहरण लिने हो भने यहाँका एथनिक ग्रुप्समा साउथ वा सिन्धु घाटीबाट आउनेहरूलाई राखिएको छैन। एथनिक ग्रुप छुट्याउन उनीहरूको कल्चरलाई पनि हेरिन्छ। कल्चरमा के छ, त्यहाँभित्र सुपेरियर इन्फेरियरको कुरा छ कि छैन भन्ने हेरिन्छ। सामान्यतया एथनिक ग्रुपभित्र सुपेरियर इन्फेरियर हुँदैन, तर हुँदै हुँदैन भन्ने पनि होइन, कहीँ कहीँ थोरै हुन्छ। जस्तै नेवार जातिभित्र खोतल्दै जाने हो भने भेराइटी भेटिन्छ। त्यहाँ पण्डिताइ गर्नेदेखि लिएर सो कल्ड लो लेभलका काम गर्नेहरू पनि पाइन्छ। त्यहाँभित्र हाइरार्की, पोजिसन, स्ट्याटस छुट्टै छ। जेनरली कल्चरभित्र हाइरार्की नभएको कम्युनिटी एथनिक ग्रुप हो। उनीहरूको डिस्टिङ्क्ट कल्चर हुन्छ। पाठपूजा, बिहेबारी, न्वारन, मृत्यु संस्कार आदि इत्यादि रिचुअल्स आफ्नै किसिमको हुन्छ, डिस्टिङ्क्ट आइडेन्टिटी हुन्छ। 1969मा प्रकाशित बार्थको Introduction to Ethnic Groups and Boundaries anthropology र सोसियोलोजीका महत्त्वपूर्ण कार्यको रूपमा देखा परेको छ। यस ग्राउन्ड ब्रेकिङ टेक्स्टमा एथनिसिटीको कम्प्लेक्सलाई एक्सप्लोर गरेका छन्, जसले एथनिसिटीको तरलता, गतिशीलता, समाजमा एथनिक बाउन्ड्रिज कन्स्ट्रक्ट र मेन्टेन हुने तरिकाहरूलाई हाइलाइट गर्दछ। बार्थको एनालाइसिसको सेन्टर भनेको बायोलोजिकल अर कल्चरल फ्याक्टर्समा आधारित इम्युटेबल क्याटेगोरिज नभएर एथनिक ग्रुप सोसियल कन्स्ट्रक्टेड हो। उनी एथनिसिटी इन्हेरेन्ट अर प्रिमोर्डियल होइन, यो सोसियल इन्टरेक्सन र बाउन्ड्री मेकिङ प्रोसेसबाट एमर्ज हुन्छ भनेर आर्गुमेन्ट गर्छन्। एथनिक ग्रुप छुट्याउँदा धेरैजसो हिस्टोरिकल बाउन्ड्री र कल्चरलाई मात्रै फोकस गरियो, तर त्यो एथनिक ग्रुप आफै चाहिँ कसरी गठन भएको छ भन्ने कुरामा फोकस भएन। नेपालको कन्टेक्समा हेर्ने हो भने जस्तै नेवारलाई एथनिक ग्रुपभित्र त राखियो, तर त्यो कसरी गठन भएको छ, त्यसभित्र के के थरहरू छन् र ती थरहरूभित्र कस्तो इन्टरेक्सन लेभल र हाइरार्की छन् भन्ने कुरालाई फोकस भएको छैन। यस प्रकार रिसर्चरहरूले कसरी ती एथनिक ग्रुप कम्पोज भएका छन्, कन्स्टिट्युट भएका छन् भन्ने कुरालाई एनालाइसिस गर्दैनन्, त्यो पार्टलाई मिक्स गरेका छन्। एथनिक ग्रुपको कल्चरलाई ठाउँ विशेषले पनि प्रभाव पार्छ। नेपालकै एक्जाम्पल लिने हो भने पूर्वको राई, माझ किराँतको राई, पश्चिमतिरका राई का कल्चर डिफ्रेन्ट हुन सक्छन्। स्ट्याटस दिने कुरा, इन्टरेक्सन गर्ने कुराहरू फरक हुन सक्छन्।
यी कुराहरूलाई फोकस गरिएको छैन। एथनिक ग्रुप भनेको बायोलोजिकल कुरा हो, किनकि यो जन्मको आधारमा हुन्छ। यो एस्क्राइब र डिसेन्टबाट आउने कुरा हो। त्यहाँभित्र भेराइटिज चाहिँ होला, तर जेनरली फन्डामेन्टल कल्चर्सहरू मोर अर लेस सिमिलर हुन्छ। एथनिक ग्रुपभित्र केही भिन्नता भए पनि भास्ट सुपेरियर र इन्फेरियर भन्ने कुरा हुँदैन। यसको मेम्बरसिप भनेको आफैले आफैलाई आइडेन्टिफाई गर्नु हो। फर इक्जाम्पल, म एथनिक ग्रुपको हो, मेरो कल्चर यस्तो छ, अरूको भन्दा भिन्न छ, मेरो आफ्नै प्रकारको कल्चरल एक्टिभिटिज र सिस्टम छ भनेर डिफ्रेन्ट कल्चरको आधारमा आफूलाई अरूभन्दा डिस्टिङ्क्ट हो भनेर क्लेम गरिन्छ। आफ्नो कल्चर अरूको भन्दा भिन्न छ भन्नु नै म अरूभन्दा डिफ्रेन्ट छु भनेको हो। व्यक्तिले आफूलाई आफ्नो कल्चरको माध्यमबाट आफू र सरी आफू त्यो ग्रुप हो भनेर चिनाउने प्रयास गर्छ। जस्तै कुनै एथनिक ग्रुपमा नेमिङ सेरोमनी हुँदा उसले आफ्नो कल्चर अनुसार रिचुअल गर्छ। त्यो गर्नु भनेको मेरो आफ्नै आइडेन्टिटी छ भन्न खोजेको हो। आफ्नो कल्चर आफैले मात्र र आफ्नो फरक छ भनेर हुँदैन, अरूले पनि त्यो कुरा स्वीकार्नुपर्छ। आफ्नो कल्चरल एक्टिभिटिजको माध्यमबाट आफूले आफूलाई आइडेन्टिफाई गर्ने र अर्को ग्रुपले पनि आफूलाई एथनिक ग्रुपको रूपमा आइडेन्टिफाई गरिदिन आवश्यक छ। यसको साथै सरकारले पनि एथनिक ग्रुपको रूपमा मान्यता दिनुपर्छ। एथनिक ग्रुपमा सोसियल इन्टरेक्टको कुराहरू पनि जोडिन्छन्। एथनिक बाउन्ड्रिज भनेको एथनिक फिचर्स हो। कल्चरल एक्टिभिटिजको अन्डरस्ट्यान्डिङ मोर अर लेस एउटै देखिन्छ। कुनै कुरालाई भ्यालु जजमेन्ट दिनु पर्यो भने मोर अर लेस एथनिक ग्रुप्सहरूले दिने लगभग एउटै हुन्छ, किनकि हामी डिस्टिङ्क्ट हो भन्ने कुराले काम गरिरहेको हुन्छ। हाम्रो आफ्नै कल्चरल एक्टिभिटिज, आफ्नै आइडेन्टिटी, आफ्नै भाषा, वेशभूषा छ भन्ने कन्सेप्टले पनि काम गरिरहेको हुन्छ। त्यसैले नेपालमा जनजाति महासङ्घको स्थापना भएको छ। यसभित्र लगभग एउटै खालका एथनिक ग्रुप्सहरू छन्। 59वटै एथनिक ग्रुप्सको सङ्गठन हुनको कारण सबैको नेचर मोर अर लेस एउटै हुनु, अन्डरस्ट्यान्डिङ एउटै हुनु हो। बार्थले एथनिक ग्रुप कसलाई मान्ने भन्ने कुरा गरेका छन्। वर्तमानमा सबै कन्सेप्ट आइसकेकाले हु आर एथनिक ग्रुप्स भनेर छुट्याउन सजिलो भएको छ, तर पास्टमा सरकारलाई पनि एथनिक ग्रुप छुट्याउन गाह्रो थियो। जस्तै सन्थाल र तामाङको बिचमा फरक के छ, उस्तै हो कि भिन्न हो, शेर्पा र राई एउटै हो कि होइन भन्ने जस्ता कुरा छुट्याउन सरकारलाई पनि गाह्रो थियो। अझ इन्डियामा त कसलाई एथनिक ग्रुपमा राख्ने, कसलाई ट्राइबल ग्रुप्समा राख्ने भन्ने कुरा छुट्याउन झन् गाह्रो थियो। यो ठुलो राष्ट्र भएको र धेरै भिन्न ग्रुप्सहरू भएकाले छुट्याउन मुस्किल थियो। एथनिक ग्रुप छुट्याउनलाई कुनै बेस चाहिन्छ। सरकारले पनि फेसिलिटिज दिने कुराहरू, संविधानमा लेख्ने कुराहरू पास्टमा अप्ठ्यारो थियो। जस्तै एथनिक ग्रुप्समा सन्थाललाई राख्ने कि नराख्ने, चौधरीलाई राख्ने कि नराख्ने, यस्ता अन्य धेरै ग्रुप्सहरू छन् जो ब्राह्मण क्षेत्रीहरूभन्दा भिन्न छन्। जसरी एउटा राई ब्राह्मण क्षेत्रीहरूभन्दा फरक छ, त्यसरी नै सन्थाल पनि फरक छ, राजवंशी पनि फरक छ। हाम्रो पर्सपेक्टिभबाट हेर्दा राजवंशी र मेचे उस्तै लाग्न सक्छ, एउटै एथनिक ग्रुपमा राख्न मिल्ने जस्तो लाग्छ होला, तर मेचे र राजवंशी फरक हुन्। यिनीहरू राई लिम्बू जस्तो मात्र होइन, सन्थाललाई एथनिक ग्रुपमा नै राखिएको छैन। ब्राह्मण क्षेत्रीको कन्सेप्टमा सन्थाल र मेचेमा केही फरक नहुन पनि सक्छ, किनकि दुवैको डिस्टिङ्क्ट आइडेन्टिटी छ र ब्राह्मण क्षेत्रीभन्दा फरक छ भन्ने मात्रै सोच्न सक्छन्। सन्थाल र मेचे छुट्टा छुट्टै भए पनि यिनीहरू डिस्टिङ्क्ट हुन् भन्ने कन्सेप्टले ट्रिट गर्न सक्छन्, तर त्यहाँभित्र उनीहरूभित्र पनि कम्प्लेक्सिटी छ। बार्थले एथनिक ग्रुपको कुरा गर्दा एक्सक्लुजनमा परेको हुनुपर्छ भनेका छन्। क्लेम गर्ने बित्तिकै कुनै कास्ट एथनिक ग्रुपमा पर्दैन। यदि राज्यको एडभान्टेज लिइरहेको छ भने डिस्टिङ्क्ट कल्चर भए पनि एथनिक ग्रुपमा पर्दैन। एक्सक्लुजन र इन्क्लुजनको कुरा गरिरहँदा कास्टको कुरा पनि आउँछ। सुपेरियर कास्टहरू हिजोको दिनमा इन्क्लुजनमा परेका थिए। उनीहरू राज्यको मेन स्ट्रिमका मानिसहरू हुन्। अरू एथनिक ग्रुप्सहरू त्यो एडभान्टेज नपाएका ग्रुप्सहरू हुन्। नेपालको कन्टेक्समा नेवार जाति चाहिँ एथनिक ग्रुपमा परेको कुराको विरोध भइरहन्छ, किनकि उनीहरू हिजोको दिनमा हरेक कुरामा इन्क्लुजनमा परेका छन्। हस् त साथीहरू, आजलाई यति नै। फेरि अर्को भिडियोमा भेट हुने नै छ। आजको सामग्री यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला र नयाँ भिडियोहरू राखेको जानकारी पाउनको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा राखेको बेल आइकन थिच्न नबिर्सिनुहोला। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।